सधैँ एउटै स्टाइल भयो। ल साथीहरू, आज चाहिँ तपाईँहरूलाई म फर्सी र खसीको मासु कुकर घोप्टो पारेर पकाएर देखाउन लाग्दैछु, ध्यान दिएर हेर्नु होला। सुरुमा चाहिँ घोप्टो कुकरलाई उत्तानो बनाउने, त्यसपछि चट्ट तोरीको तेल हालेर सब सिड्सहरू मजाले फुराइदिने, त्यसपछि यो चन्द्रमामा झोल हाल्ने डाडुले मजाले धुवाउन्जेलसम्म चलाउने, त्यसपछि एउटा मिडियम साइजको प्याज काटेर हालेर ब्राउन नहुन्जेलसम्म मजाले फ्राई गर्ने, त्यसपछि एक चम्चा बेसार पनि हालेर मजाले भुटिवरी खसीको मासुलाई झ्याप्प त्यहाँ ओइराएर मजाले मिक्स गर्दै छोप्दै मिक्स गर्दै छोप्दै गर्ने, त्यसपछि चट्ट मासुको बिचमा ठाउँ बनाएर अदुवा लसुनको पेस्ट हालेर त्यसलाई पनि मजाले फ्राई गरिदिने, त्यसपछि त्यो काटेर राखेको फर्सीलाई पनि हालेर मजाले मिक्स गरिवरी चाहिने जति सबै मरमसलाहरू झ्याप्प हालेर फेरि मजाले चलाउने, त्यसपछि चट्ट पानीले त्यो डाडु पखालेर फेरि मजाले चलाएर झ्याप्प बिर्को बन्द, ए यसले होइन, झ्याप्प बिर्को बन्द गरेर 8-10 सिटी चाहिँ छिमेकीको निन हराम हुने गरेर हानिदिने, त्यसपछि बिर्को खोलेर मजाले त्यसलाई म्यासअप गरिदिने, त्यसपछि चट्ट माथिबाट कोरेन्डर एक मुठी हालेर मजाले चलाइसकेपछि तपाईँको घोप्टे कुकर फर्सी खसी करी रेडी भयो। तपाईँहरूलाई गफ हाने जस्तो हुन्छ यो।